अहिले चाहिँ तर्नुपर्ने हुन्छ। दर्शकवृन्द, यति बेला हामी माल र घस्कुको बिच किनार खोला र महाकालीमा यति बेला छौँ। यता
त्यो त्योमा भन्नु सक्दैनौँ, पुलिस त हामीलाई गाइड गरिदिन्छ।
अर्को कुरा चाहिँ अहिले भर्खरै तपाईँले भन्नुभयो नि, अस्ति हामीले सामान ल्याएका थियौँ कल्जुघाटसम्म होइन, तर यहाँ थाहा पाइसकेपछि कल्जुघाटको तुइन चाहिँ फेरि काटियो, सामान त्यहाँ पुग्यो पनि त्यो तुइन काटिसकेको थियो। त्यो सामान के गर्नुभयो तपाईँहरूले?
त्यो हाम्रो सामान फेरि तलबाट
मालबाट फेरि ल्याइयो। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी राङथलमा आइपुगेका थियौँ। यही ठाउँमा चाहिँ हाम्रो जलङ्गे पुलको लट्ठा लगायतका सामग्रीहरू चाहिँ यही ठाउँमा ल्याइएको थियो साथीहरू।
उहाँले यति पूर्वलाई पूर्वदेखि यति पश्चिमलाई माया गर्नुभयो, हामीले पश्चिम पनि बुझ्नुपर्छ। अब हामीले एउटा यो
फाइनली यति बेला हामी राङथलमा आइपुगेका छौँ। ओ जुकाले यति बेला सविता दिदीको चाहिँ नि खुट्टामा खाइरहेको छ, तर उहाँले खाना दिनुभएको अरे। खाना दिनुभएको
थेरापी हुन्छ होइन। यो चाहिँ हाम्रो जुगाले चाहिँ कहिले पनि सफा ब्लड खाँदैन, फोहोर ब्लड खान्छ। अनि घाउहरू निको भएन, क्यान्सरको अब भित्री त होइन बाहिरी घाउहरू छ भने पनि त्यसलाई चाहिँ टोकाएर चाहिँ यसको निकाल्छ क्या, ब्लड निकाल्छ। अनि मान्छेले पैसा तिरी तिरी थेरापी गराउँछन्, हाम्रो खाइराखोस् न होइन, खास यतिकै।
खाओस् खाओस् ल हेर्नुहोस् है दिदी, उस्तै मान्छे यति बेला बौलाइसक्ने। आम्मामा कैला चाहिँ के हो अनि यो त नि?
अब सस्तै भयो।
बाफ्रे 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 बाफ्रे, जुकाले त हट। ल साथीहरू, यति बेला हामी राङथलमा छौँ साथीहरू, राङथलमा जहाँ
गाउँघरमा जुगाले त्यो वस्तुहरूलाई खान्छ नि, वन गएको त्यो वस्तुभाउहरू हुन्छ, त्यसलाई टोकेर ढाडिएको जुगाहरू चाहिँ सङ्कलन गरेर पकाएर खाने चलन पनि रहेछ।
त्यो त अनि यत्रो यत्रो हुन्छ नि त। त्यो त तपाईँको कस्तो भने नि सर, त्यो ससेज टाइपको हुन्छ क्या, यत्रो
ससेज जस्तो होइन त।
हामी चाहिँ त्यो ब्लड खाँदैनौँ त रक्ती होइन, त्यस्तै हो क्या।
सेम हो, सेम।
ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी राङथलमा आइपुगेका थियौँ। यही ठाउँमा चाहिँ हाम्रो जलङ्गे पुलको लट्ठा लगायतका सामग्रीहरू चाहिँ यही ठाउँमा ल्याइएको थियो साथीहरू। त्यही ठाउँमा यति बेला फाइनली आएका छौँ भने अब यो राङथललाई पनि हामी बाई बाई गर्दैछौँ। बाई बाई राङथल। सबैजना यति बेला पछाडि पनि आउँदै हुनुहुन्छ। कसको कुकुर आयो फेरि यत्रो? ल हेर्नुहोस् है साथीहरू, आम्मम। ल केही छ खानेकुरा? ल साथीहरू, यति बेला
किनभने हामी
साँच्ची नै कहिल्यै आजसम्म पानी बिहानको समयमा कहिले परेको थिएन।
हामी आएको 8, 9, 10 दिन भयो आज नरुई थियो बिचरा पूर्व पश्चिम साँच्चै होला। हामी एक भएको अनि उनीहरूलाई चित्त दुखेको हो के कि कहिले नजोडेको पूर्व पश्चिम यसपालि जोडेको हो नि त। हामी धेरै आयो भने त्यो महेन्द्रनगरसम्म आउँथेन, दुम्लिङ त को आउँछ, कोही पनि आउँदैन। अनि हामी सबै यहाँ सबै पूर्व पश्चिम उत्तर दक्षिण सबै मान्छे भेला भयो क्या। अनि प्रकृतिले चित्त दुख्यो क्या, अनि रुएको मान्छे त रुयो रुयो, प्रकृति पनि रुयो। अलरेडी यो कसैले पारेर परेको हो नि त, एउटा त मौसमको आउने बेला पनि हो, तर यो चाहिँ म त प्रकृति नै रुएको भन्छु कि हामी राम्रो काम गरेर हिँडेको, राम्रो सङ्कल्पले अनि प्रकृतिलाई पनि चित्त दुख्यो कि राम्रो काम गर्नेहरू फर्क्यो भनेर होला नि बिचरा, छुट्नु पऱ्यो भनेर। एउटा हर्क साम्पाङ सरले लाउनु भएको एउटा सानो पुल हो, तर हामी जोडेको त ठुलो पुल हो नि त, त्यो त पृथ्वीले जोडेको पुल हो नि त हाम्रो त, त्यो भूगोलले जोडिदियो क्या हाम्रो पुललाई। नभए यो कुनामा कसलाई के थाहा थियो र यहाँ यस्तो छ भनेर? न तपाईँ आइपुग्नुहुन्थ्यो, न म आइपुग्थेँ, न यो सबै कोही आइपुग्थ्यो। अनि त्यही भएर यो बर उसको चित्त दुखिरहेछ, हामीलाई पनि दुखिरहेछ, सेम सेम भएको छ। ऊ पनि रुन्छ, हामी पनि रुन्छौँ। प्रकृतिले चाहिँ देखाएर रुन्छ, हामी चाहिँ मनभित्र रुन्छौँ होइन। अब बाहिर अहिले फाल्टो निस्किनु फाल्टै कुरा होला, तर ऊ चाहिँ सबैलाई देखाएर रुयो, हामी चाहिँ भित्र मनभित्र रुइरहेछ, प्रकृतिले चाहिँ देखाएर रुइरहेछ। ल पूर्वेलीहरू जान आँट्यो भनेर उनीहरू चाहिँ उसले चाहिँ देखाएर रुइरहेछ है आङमा। मलाई त त्यस्तो लाग्छ के बिचरा। हेर्नु त नभए यत्रो दिनसम्म पानी नपरेको, आज हामी जाने दिनमा चाहिँ त्यो पनि भारी लगाइसकेपछि हौ, अलिक अगाडि भए पनि त हुन्थ्यो।
अगाडि बिहानै परेको भए
अनि त्यो प्रकृतिले नै बिचरा चित्त दुखेको हो नि त। अब नछुट्टिनु, सधैँ मिलिराख्नु है भनेको। अब पूर्व पश्चिम सधैँ मिल्नुपर्छ, पूर्वको मान्छे आउनु, पश्चिमको मान्छे पनि उहाँ जानु भनेर मिलाउनु भएको के भगवान्ले माथि सुम्निमा पारुहाङले सिकाइराख्नु भएको छ। मलाई चाहिँ त्यस्तो लाग्छ के।
पक्कै पनि, पक्कै पनि।
हो
दिदीले बडो साँच्चै नै हो जस्तो त के त अब त्यही नै हो भन्ने पनि मलाई पनि लाग्छ। अब अरू बेला हामी जहिले श्रम क्याम्पबाट चाहिँ नि ब्रिफिङ भएर चाहिँ हामी श्रम गर्न जान्थ्यौँ, त्यति बेला त्यो समय कहिल्यै पनि पानी परेको हामीलाई याद छैन।
हो
तर जब आज हामी यहाँबाट हिँड्ने भए भनेपछि झोलाहरू हाम्रा सामानहरू चाहिँ बाहिर निकाल्न थालिसकेपछि चाहिँ आकाशबाट यति बेला पानी बर्सिरहेको अवस्था छ, मौसम यस्तो भइराखेको छ। यति बेला चाहिँ नि दिदीले भन्दै हुनुहुन्छ कि जहाँ हामी छुट्दै गर्दा जाँदै गर्दा यहाँका स्थानीयहरूसँग छुट्दै गर्दाखेरि अहिले प्रकृति पनि रोइरहेको छ भनेर भन्दै हुनुहुन्छ साथीहरू।
हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
ल ल हिँड्नलाई रेडी हुनुभएको हो है?
हजुर हजुर
अब पानी परिराखेको छ अहिले, तपाईँले भर्खरै भन्दै हुनुहुन्छ होइन, प्रकृति पनि हामी यहाँकै स्थानीयहरूसँग छुट्दै गर्दाखेरि रोएको भन्दै हुन्छ, पक्कै रोएकै जस्तो लागिरहेछ मलाई पनि।
हजुर, त्यस्तै फिल भइरहेछ। हामीलाई पनि छोड्ने मन छैन, तर पनि बाध्यता, अब हामी आफ्नो डेस्टिनेसनमा जानै पर्नेछ। यहाँको काम पनि सम्पन्न भइसके पछाडि आज भर्खरै बिहानदेखि पानी बर्सात सुरु भएको छ। बाटो अप्ठ्यारो छ, यहाँको स्थानीयहरूले पनि यस्तो अप्ठ्यारोमा नजानु भन्दै हुनुहुन्छ, तापनि हामी जानै पर्नेछ बाध्यतावश। अब
जानै पर्नेछ।
दुम्लिङवासीप्रति हामी एकदमै आभारी छौँ। उहाँहरूले हामीलाई दिनुभएको हरेक कुराको सुविधादेखि लिएर सम्पूर्णमा हामी थ्याङ्कफुल छौँ दुम्लिङवासीप्रति। हुन्छ।
हस्, अब साँच्ची नै मौसम यति बेला चाहिँ नि रोइरहेको छ, यो प्रकृति रोइरहेको छ। यहाँका स्थानीयहरूले भन्दै हुनुहुन्छ यो खालको मौसम छ नजानुहोस् भन्ने खालको जस्तो आग्रह पनि गरिराख्नु भएको छ भन्ने खालको कुरा गरिराख्नु भएको छ भनेदेखि हामी बस्यौँ होइन, रमाइलो गऱ्यौँ, काम गऱ्यौँ, तपाईँले अत्यन्तै न्यानो माया दिनुभयो होइन। आज हामी छोड्दैछौँ, बिछोड हुँदैछ होला, के भन्न चाहनुहुन्छ?
हिजोसम्म राम्रै थियो।
हजुर
हाम्रो पूर्वबाट यति श्रमदाता आउनुभयो, मान्य हर्षम्पज्यूले श्रम संस्थाबाट अघि आउनुभयो, त्योचोटि पुग्नुभयो भने यति श्रमदाता आउनुभयो। म उहाँहरूप्रति धेरै धेरै स्वागत गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर
छुट्ने बेलामा मिलन हुन्छ, बिछोड हुन्छ। अन्तिममा के गर्नु भन्न चाहन्छु भनेपछि म सबैले काम गर्नुपर्छ होइन, यो ठाउँको लागि, गाउँको लागि।
हजुर।
उहाँले यति पूर्वदेखि यति पश्चिमलाई माया गर्नुभयो, हामीले पश्चिम पनि बुझ्नुपर्छ। अब हामीले एउटा गाउँको लागि, एउटा ठाउँको लागि, यो समाजको लागि काम गर्नुपर्छ, अनि मात्र देश बन्छ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी निकै नै वर आइसकेका छौँ साथीहरू। राप्ला चाहिँ यो माथि होला होइन, निकै नै माथि छ राप्ला। तर पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ इन्डियामा सबै आरसिसी घर छन् है। यो सानो कोप्लामा चाहिँ नि सबै आरसिसी। गएको 2-2.5 महिना अगाडि चाहिँ नि त्यही ठाउँमा हामीले चाहिँ खाना खाएका थियौँ। खाना खाएको त्यो चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला त्यो चाहिँ नि ठाउँ हो, होटलहरू। साथीहरू अगाडि हिँडिराख्नु भएको छ, बढिराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यसरी भिर पहरालाई चाहिँ नि खोलेर बाटो बनाइएको छ। यहाँ बाटो बनाउनु त्यति सजिलो छैन। यति ठुल्ठुला ढुङ्गाहरू चाहिँ नि फोड्नुपर्ने अवस्था छ। ल हेर्नुहोस् है, बडो अचम्मको ढुङ्गा रहेछ है। ओहो, यहाँदेखि त नि अस्ति माननीयज्यूले सिलिपितिले खेल्दै हुनुहुन्थ्यो, यहीँ हो क्या हो? यहाँदेखि त सिधै फेरि महाकाली पुग्छ नि फेरि। बाफ्रे बाफ्रे बाफ्रे, कुन चाहिँ यो चाहिँ हो माथिको?
गाई चरिरहेको छ
एक ठाउँ खेल्दै हुनुहुन्थ्यो क्या,
यहाँ चाहिँ माथि रहेछ, यहाँबाट यहाँबाट चाहिँ
यो होइन होला यार। आमामा, कस्तो फेरि मिलेको ढुङ्गा है यो त लेभलमा मिलेको छ नि होइन?
ल त नि। ओहो, यहाँ चाहिँ हाम्रो माननीयज्यूको फोटो टाँस्नु चाहिँ बनाएको थियो क्या, बनाएर एकदम कति राम्रो हुन्थ्यो भने त यहाँ।
ओहो, ल हेर्नुहोस् साथीहरू, कस्तो यार चिप्ले। यहाँदेखि खेलौँ होइन एकछिन, एकछिन खेलौँ होइन।
हो हो त हो, खेलौँ खेलौँ ल। यहाँबाट खेल्यो भने त फेरि पुग्छ महाकालीमा एकचोटि।
तपाईँ पहिला खेल्नु अनि दोस्रोमा म खेल्छु।
ल त्यसो चाहिँ नपऱ्यो होला हौ।
हेर्नुहोस् त कस्तो ढुङ्गा छ, ल हेर्नुहोस् त, यो यस्तो चिल्लो ढुङ्गा छ क्या यो।
ल हेर्नु यहाँ।
ल हेर्नुहोस् त, हो कि होइन भन्नु त,
हो त हो त सर। ओहो यहाँ बस्यो भने त एकचोटि पुग्छ तल नि।
कस्तो ढुङ्गा छ है त। पुग्छ पुग्छ। ल हो हेर्नुहोस् त साथी, छैन नि।
पक्ने ठाउँ छँदै छैन नि, कहाँ पक्ने नि यार।
ओहो ल तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो ढुङ्गा बडो अचम्मको ढुङ्गा लाग्यो यार मलाई। हेर्नुहोस् त यो स्लाइडिङ, यो दुम्लिङतिर ढुङ्गाको छाना लाउनु भएको थियो नि, यस्तै हो क्या। ल हेर्नुहोस् है साथी, यति बेला महाकालीलाई पनि यति बेला हामी यहाँदेखि निहाल्न सक्छौँ साथीहरू। दर्शकवृन्द, यति बेला हामी चाहिँ निकै वर आइसकेका छौँ र गएको 2.5 महिना अगाडि आउँदाखेरि चाहिँ हामी पारीदेखि आएका थियौँ है। यो पारीको बाटो छ यो, जुन त्यहाँदेखि गाडीमा आएका थियौँ भनेदेखि यसपालि चाहिँ पारीबाट आएनौँ, किनभने तुइन छैन। तुइनबाट बाइचान्स हामी झऱ्यो भने, यस्तो खोलामा झऱ्यो भने के हुन्छ है, त्यो डरले पनि हामी आएनौँ साथीहरू। यसपालि चाहिँ यसरी हिँड्दै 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 आएका छौँ। तर अचम्मकै ढुङ्गा, ल हेर्नुहोस् त यो ढुङ्गा, यस्तो ढुङ्गा खाने रहेछ क्या, यो स्लाइडवाला ढुङ्गा खाने रहेछ क्या साथीहरू। यो ढुङ्गा खानेमा हेर्नुहोस् है, यो साँच्चीकै विदेशीहरूले चाहिँ मुलुक विकसित भएका मुलुकहरूले चाहिँ यी ढुङ्गा पायो भने यी ढुङ्गाहरू के गर्छन् होला, थाहा छ नि तपाईँलाई होइन? यी ढुङ्गा होइन तपाईँको, सुन बनाउँछन्, हिरा बनाउँछन् होइन। तर हेर्नुहोस् त यस्ता प्रकृति खनिजहरूलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। यो पारीपट्टि हामी देख्न सक्छौँ, यो कुन पारी इन्डियाको यो कुन ठाउँ हो थाहा भएन साथीहरू है।
पारिपट्टि बस्ती हेर्नुहोस् इन्डियाको, वाउ हेर्नुहोस् है इन्डियाको बस्ती।
पूर्ण सर हेर्नुहोस् त यहाँ कस्तो छ पारी, पारी हेर्नु त
हेर्नुहोस्, एउटा म अब यो सत्यता हो कि अब गलत हो, एउटा कुरा सुनेको छ।
के
तपाईँको क्यामेरा तल तेर्साउनु त, यो ग्याबिङ लगाइरहेछ होइन,
उहाँ जालीमा चाहिँ त्यो जाली हो त्यो त्यो
जाली
ग्याबिङ लगाइरहेछ। तर यहाँको जनताले यो सत्य हो या झुटो हो, तर यहाँको जनताले के भनेको छ भने त्यहाँ अथवा माछा मार्नुहोस् चाहे त्यहाँ खेल्नुहोस्, त्यहाँ गएर एउटा ढुङ्गा मात्रै चलायो भने पारीबाट बन्दुक तेर्साउँछ भनेर हामीलाई भन्यो।
झुटो हो।
तर यो सत्यता हो या गलत हो यो त
है, यो महाकालीमा गएर हामीले
त्यो
तर हामीले पाइँदैन रे।
ढुङ्गा चलाउन पाइएन।
उहाँ यहाँको जनताहरूले भने अनुसार, यहाँको जनताले भने अनुसार त्यो खोलामा त हामी नेपाली त गएर एउटा यसो हात मात्रै लायो भने पारीबाट
ढुङ्गा चलाउनु नपाइने रे, ढुङ्गा चलाउनु नपाइने रे त्यसरी।
गोली
अनि गोली तेर्साउँछ अरे। तर उहाँहरूको चाहिँ यहाँ हेर्नुहोस्, इन्डियाको चाहिँ यति सुरक्षितले त्यहाँ ग्याबिङ लगाएको छ।
जाली क्याबिन जाली रहेको छ इन्डिया हेर्नुहोस् पारी।
अनि त्यसैले गर्दा अनि हाम्रो अहिले शीर्ष ठाउँमा हुने हामीले मान्नुपर्ने प्रधानमन्त्रीले उहाँले के भन्नुभएको छ भने सुदूरपश्चिमलाई चाहिँ कुनै के झिक्कै झिक्कै माया अरे,
ओहो झिकै झिकै माया।
दूर नै।
यो माया चाहिँ खोइ। अनि अझै पनि उहाँले के भन्नुभएको छ भने नेपालले इन्डियाको सिमाना मिचेको छ भनेर।
त्यहाँ हेर्नुहोस् त अब।
हामीले चाहिँ आफ्नै सिमानामा एउटा ढुङ्गा चलाउँदाखेरि पनि पारीकोले बन्दुक तेर्साउँछ, तर उहाँले चाहिँ फेरि अझै मिसाएको छ, के अरे मिचेको छ भनेर चाहिँ यो चाहिँ के कहाँसम्मको गलत हो कि सत्यता हो के हो कहाँ हो भन्ने चाहिँ मलाई साह्रै दुःख लाग्छ क्या।
तेर्साउँछ
तर उहाँहरूको आफ्नो सिमानामा यस्तो सुरक्षा गर्नु पाउँछ भने हामीले पनि आफ्नो ठाउँको सुरक्षा त गर्नु परेन हो। त्यो सुरक्षा गर्नुको लागि हामी त्यहाँ मात्रै पस्यौँ भने पारीबाट तेर्साउँछ भनेर चाहिँ यहाँको गाउँलेहरूले चाहिँ त्यसो भनेर हामीलाई भनेको छ।
बन्दुक हाल्छ यहाँको गाउँलेहरूले त्यसो भन्छ।
यो चाहिँ सत्यता हो कि होइन, तर हामी त्यो खोलामा गएर त्यसो चाहिँ गरेको छैनौँ। ल हेर्नुहोस्, यस्तो खालको छ हाम्रो देशको विधिति।
ल ल thank you so much जानकारीको लागि।
धन्यवाद। हेर्नु त नि
दर्शकहरू अहिले हामी बाटोमा
ल पूर्ण कुमार राई हामीसँग हुनुहुन्थ्यो भने एउटा
अब केही कुरा चाहिँ एउटा भनौँ म, हामीले कुनै कुनै सामान यस्तो ठुलो सामानले व्रतबन्धको सामान, बिहेको सामान ल्याउनु छ भनेपछि यहाँ आएर सोध्नुपर्छ है हाम्रो ठुलो सरलाई चाहिँ।
यो हो क्याम्प, यो क्याम्प हो।
यो के हो यो एसएसपी हो यो?
ए
एसएसबी क्याम्प होइन, यस्तो क्या अब यहाँ तुइन लाँदाखेरि के यस्तो पुलमा सोध्नुपर्छ क्या हामीले।
ए ए
फेरि कति खुट्टा ढोग्नुपर्छ, कहिले के कहिले के।
हो, ए भनेपछि यो पारिपट्टिको यो एसएसबी क्याम्प हो यो।
यो हाम्रो पाङ्ला, यो एसएसबी क्याम्प, अनि
यो पाङ्ला हो यो।
यो पाङ्ला भन्ने ठाउँ
यो पाङ्ला
ए ए
हो। ए त्यही त।
यहाँ अब धेरै। अनि यहाँको क्याम्प अस्ति हाम्रो कल्चुघाटमा पनि तुइन थियो नि, त्यो तुइन पनि काटेको यहीँको आदेश थियो के। अब ट्याक्कै जाँदाखेरि हामीले सामान धेरै लगेको थियो नि त उहाँको, त्यो भएर धेरै सिकायत भएर उहाँले काटेको क्या।
ए
अब सोधेपछि काट्दैन, अब यस्तो खुट्टै ढोक्नुपर्छ, गिर्नुपर्छ, गाली सुन्नुपर्छ, आमा समेत गाली गर्छ उनीहरूले, तर पनि हामीले सहेर उनीबाट तार्नुपर्छ। पहिला पहिला मेट्रेटीले पनि हामी यस्तो बजाउँदाखेरि त्यहाँ आउँथे, पर्दाखेरि हामीलाई खुट्टा ढोगेर जाने त्यो यसो भने भनेर लग्थे। कति दुःख धेरै थियो। एससीहरूले हाम्रो दुःखै बुझ्दैनन् के। विभिन्न टिममा हाम्रो नेपाली यिनीहरू आर्मीमा हाम्रो नेपाली पनि छन् फेरि।
नेपाली छन् त्यहाँ फेरि?
हाम्रो इन्डिया एससीमा होइन, फेरि त्यो आर्मीमा जिआरमा
ए आदेश पालना गर्नु पर्यो होला नि त फेरि उहाँहरूलाई त अब।
आदेश पालन गर्नुपर्छ। अब हुन्छ नि, अब गरिब जनताहरूले दुःख पीडा बोकेर राम्रो तलबको लागि हिँड्दै जान्छन्, उहाँ काम गर्छन्, नेपालको दुःख पनि त बुझ्छन् उनीहरूले। त्यो उता कुरा गर्दा उनीहरूले हामीलाई फेरि हेप्ने, इन्डियनहरू नेपाली आउँछ नेपाललाई हेप्छन् के, खलङ्गामा पनि नेपालीहरूलाई हेप्छन्, तर हामी इन्डिया गएपछि इन्डियालाई त्यो तुमा भन्न सक्दैनौँ, भोलि हामीलाई गायब गरिदिन्छ।
अर्को कुरा चाहिँ अहिले भर्खरै तपाईँले भन्नुभयो नि, अस्ति हामीले सामान ल्याएका थियौँ कल्जुघाटसम्म होइन, तर यहाँ थाहा पाइसकेपछि कल्जुघाटको तुइन चाहिँ फेरि काटियो, सामान त्यहाँ पुग्यो पनि, त्यो तुइन काटिसकेको थियो।
काटेछ काट्यो त्यो हाम्रो सामान फेरि तलबाट लिएँ मैले गरिब आएँ, मालबाट बोकेर यति दुःख गरेर नि मैले 50-60 केजी थियो, एक्लैले बोकेर यत्रो उकालो परेर गाउँको हाम्रो त्यो स्कुलमा त्यो शान्ति नानाले डोनेसनको लागि कापी किताब ल्याएको थियो, त्यो बोकेर यति भारी, अनि त्यसमा हाम्रो झन्डाहरू
त्यो सामान के गर्नुभयो तपाईँहरूले? मालबाट फेरि ल्याइयो भनेपछि त्यो सामान फेरि फर्काएर ल्याउनु भयो त।
फेरि फर्काएर ल्याएँ मैले।
ओहो, पारिपट्टि गाउँ छ, घर छ आफ्नो होइन, तर्न पाइएन, दुःखको कुरा।
तर पाएँ दुःख।
ओहो, ल हस्, धेरै धेरै धन्यवाद है त। यति बेला दुम्लिङको पनि काठा दुम्लिङको चाहिँ नि हाम्रो युवा हाम्रो रोशन विष्ट हुनुहुन्छ, उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ र यति बेला उहाँ पनि खलङ्गा हामीसँगै गइराख्नु भएको छ भनेदेखि हामी यो ठ्याक्कै यो पारिपट्टिको पाङ्ला भन्ने ठाउँ, बजार हो कि गाउँ हो यो भाइ? पाङ्ला।
पाङ्ला हाम्रो गाउँ हो। म नेपाली भए दुःख मान्छु के, जो नेपालमा जन्मेको नि त्यसले नेपालको पीडा बुझ्दैन, तर म इन्डियाको परिपट्टि जन्मेको,
तपाईँ पारिपट्टि जानु कहाँ हो? कहाँ हो तपाईँको घर?
त्यहाँ जन्मेको नि अँ त्यहाँ जन्मेको, मम्मीको घर हल्द्वानी, तर म यहाँ जन्मेको क्या।
यहाँ हो तपाईँको मम्मीको घर चाहिँ?
यहाँबाट दुःखहरू पाएर, गाउँबाट पीडा दुःख पाएर म मम्मीहरू इन्डिया जानु त्यति बेला सम्बन्ध राम्रै थियो हाम्रो। त्यति बेला त्यहाँ गएको, त्यहाँ पनि 8 साल बसेर दुःखहरू पीडा बोक्दा बोक्दा पछि यहाँ गाउँलेले होइन सानो जमिन हामी दिन्छौँ तिमी घर बनाऊ भनेर बसेको, अहिले पनि त्यही छ।
है होइन, तपाईँ जन्मेको गाउँ त्यो हो?
अँ त्यो गाउँ
ओहो, काठा दुम्लिङमा भर्खरै पुल बनाइएको छ, त्यो तरेर जानुपर्छ उहाँको गाउँ, उहाँको गाउँ जानुपर्छ। पहिला उहाँ हाम्रो रोशन भाइ जन्मेको चाहिँ फेरि त्यहाँ रहेछ। यो पाङ्ला होइन त?
यो पाङ्ला, यो हजुर यो पुरै बजार, गाउँ बजार।
गाउँ हो कि बजार हो यो? यो गाउँ हो कि बजार हो यो?
यो त अहिले कति विकास भएको छ, के भएको छ, उहाँ त सबै थोक पाइन्छ, सबै थोक।
सबै थोक पाइन्छ त्यहाँ, त्यहाँ है।
उहाँको मान्छेहरूले खलङ्गा जानै पर्छ।
कहाँ यहाँका मान्छे कहाँ कहाँबाट आउँछन् बजार?
यहाँको मान्छे माथिबाट त्यहाँबाट सबै त्यहाँ माथिसम्म दोकान छ कि माथिबाट आउनु, गर्भतर्फबाट यहाँ आउने, गर्भमा छ बजार, गर्भमै राम्रो बजार छ यहाँभन्दा।
माथिबाट आउँछन्, यताबाट माथिबाट पनि आउँछन् होला है त, गरबातिरबाट कता कता बजार कोही छ? ए है, ओहो, ल
त्यत्रो सानोमा यत्रो एउटा टावर दिएको छ, फेरि माथि एउटा टावर छ, टावर टावर छ।
टावरै टावर छ नि त। ओहो, विकास त टन्नै भएको छ, बरु इन्डियाले गरेको छ। ल साथीहरू, यति बेला दुःखको कुरा अहिले भर्खरै मात्रै रोशन विष्टले हामीलाई सुनाए, जहाँ पुलको लागि आवश्यक सामग्रीहरू पनि उहाँलाई खलङ्गादेखि ल्याउनको लागि चाहिँ अनुरोध गरिएको थियो। त्यो सामान जहाँ शिलान्यासको लागि आउनुपर्ने ती सामानहरू चाहिँ पारिबाट, यो पारिबाट कल्जुघाटसम्म, जहाँ दुम्लिङको अलिकति मासतिर कल्जुघाट चाहिँ नै त्यहाँ तुइन्छ, त्यहाँबाट ल्याउनलाई चाहिँ उहाँहरूले चाहिँ सामान ल्याउनु भएको थियो। तर यहाँ चेक भयो, यो पाङ्लामा चेक भयो, पाङ्लामा चेक भइसकेपछि कल्जुघाटको एसएफसीलाई फेरि के भने त त्यहाँ तुइन काटिदिनु पर्ने भयो, यसरी सामान धेरै सामान आएछ भन्ने कुरा थाहा भइसकेपछि चाहिँ नि यति बेला त्यो सामान भर्खरै हामीले भन्नुभयो, त्यो सामान चाहिँ पुनः फेरि फर्काएर यहाँ तल मालमा ल्याएर चाहिँ उहाँहरूले फेरि मालबाट तारेर चाहिँ यसरी ल्याउनु भएको दुःखको कुरा सुनाउनु भएको छ। हेर्नुहोस् है साथीहरू, भर्खरै यहाँ ट्र्याक ओपन गरिएको छ, यो त निकै वरा हो, हामी हिँड्नु परिरहेको छ, गाडी आउँदैन। ल यस्तो छ सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? हामीले यो ठाउँ ठाउँको भिडियोहरू सामग्रीहरू पनि तपाईँहरूको माझमा राखिरहेका छौँ। यहाँको अवस्था के छ भन्ने विषयमा तपाईँलाई जानकारी दिनको लागि पनि है त।
ल फाइनली यति बेला हामी मालको पुल जहाँ महाकाली पारी जुन चाहिँ यो माल हो, यहाँबाट चाहिँ हामी अहिले चाहिँ तर्नुपर्ने हुन्छ। निकै लामो यात्रा पश्चात चाहिँ नि हामी यति बेला चाहिँ नि यो मालबाट तर्दैछौँ। साथीहरू पुगिसक्नु भएको रहेछ मालमा, तपाईँहरूले देख्न सक्नुहुनेछ है। श्रमदाता साथीहरू पनि पुगिसक्नु भएको छ मालमा। अब भने चाहिँ त्यहाँनिर हामीले नागरिकताको फोटोकपी अथवा नागरिकताहरू त्यहाँनिर हामी देखाउनु पर्नेछ। त्यहाँबाट चाहिँ हामी पारी तरेर गाडी त्यहाँ पाएर त्यस पछाडि चाहिँ हामी चाहिँ नि सिधै इन्डिया हुँदै खलङ्गा जानुपर्ने छ है साथीहरू। ठाडै यो मालको उकालोमा छौँ साथीहरू। यो मालको उकालो हो, यो सिधै ठाडो रहेछ नि त। यो चाहिँ घोडाको बाटो रहेछ है। यति बेला उहाँ चाहिँ घोडाको बाटो हिँड्दै हुनुहुन्छ।
म चाहिँ घोडाको बाटो हिँड्छु नि। ओहो,
यति बेला हामी यो मालको बाटो उकालो रहेछ भनेर उहाँहरूले एकदमै श्रमदाताले भन्नुहुन्थ्यो नि, लेक लागेर झन्डै यहाँ मरियो, हैरान भयो मालको उकालो। अस्ति हामी चाहिँ फेरि यो बाटो हिँड्नु परेन, सिधै दुम्लिङ पारी चाहिँ नि उत्रिएका थियौँ वारी। ल हेर्नुहोस् है मालको उकालो।
म कहाँ जनकपुर म त्यस्तो मान्छे हेर्नु
मालमा आइपुगेको अब के अझै छ बाँकी? मालको पुलमा फाइनली यति बेला हामी पुग्न लागेका छौँ साथीहरू। दर्शकवृन्द, तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ महाकाली। यति बेला साथीहरू अझै पनि माथि आउँदै हुनुहुन्छ, झर्दै हुनुहुन्छ साथीहरू। दर्शकवृन्द, यति बेला फाइनली हामी मालको पुलमा चाहिँ फाइनली आइपुगेका छौँ साथीहरू। र अब भने चाहिँ मालको पुल पारी तर्नेछौँ, त्यस पछाडि त्यहाँ गाडी चढेर धारचुला पुग्नेछौँ है त साथीहरू। ल मालको पुल यही नै रहेको छ।
यो बाटो त फेरि अर्कै रहेछ त। हामी त अस्ति
यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ निकै अप्ठ्यारो रहेछ यो बाटो। ल माल जाँदै हुनुहुन्छ सबैजना। मालको पुल पारी चाहिँ घस्कु हो पारी। र यो मालको वारीपट्टि चाहिँ नेपालमा चाहिँ एपिएफ को चाहिँ नि यति बेला यहाँ हामी देख्न सक्छौँ, एपिएफ हो।
यस्तो ठाडो बाटो रहेछ अनि बुढो हो।
आमामा पुरै ठाडो रहेछ नि त होइन।
अनि
बिचरा श्रमदाताहरू धन्न दार्चुलामा आएर दुम्लिङमा आएर चाहिँ नि श्रम गरेका रहेछन् होइन।
यस्तो ठाडो बाटोमा ओहो,
आज फगत एउटा पुल बनेको देखिन्छ नि साथीहरू, हेर्नुहोस् त यस्तो अप्ठ्यारो, अलिकति मात्रै चाहिँ चिप्लियो भनेदेखि के हुन्छ।
यस्तो अप्ठ्यारो बाटो नि यार, के गरी हिँड्नु त है? ल हेर्नु त,
ल हेर्नुहोस् त, एकैचोटि तल पुगिन्छ महाकाली। बाफरे, यस्तो बाटो चाहिँ नि हिँड्नुपर्ने अवस्था छ। र हिँडेर श्रमदाताहरूले दार्चुलाको पुल बनाउनु भएको छ है साथीहरू। हेर्नुहोस् त यस्तो बाटो छ, भिरको बाटो, अझ डेन्जर डेन्जर रहेछ नि त यो मालको बाटो त यार। थैट। साथीहरू, मालको पुल तर्नको लागि यसरी चाहिँ नि उहाँहरू झरिराख्नु भएको छ। यस्तो उकालो रहेछ अनि यस्तो बाटो हिँड्नु त अनि
यस्तो ठाडो छ नि, ओहो हट्टे।
मरिने रहेछ नि त होइन। यो मालको बाटो त डेन्जर रहेछ नि। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला खुड्कीले नै बिनाको चाहिँ नि मालको बाटो रहेछ यो।
प्रणाम, जय श्रीराम। चेकिङ हुँदैछ उहाँले। मेरो बुढी हरायो, कता गयो त?
ल मालको पुल देख्दैछौँ यहाँ, गाह्रो छ।
कमिलाको ताती हर्क साम्पाङको नाति।
We are the Gen Z. ल फाइनली अब भने चाहिँ निकै गाह्रो रहेछ नि त मालको बाटो त है। है तेरिके यस्तो ठाडै नि हिँड्नुपर्ने रहेछ नि, सानसुने बाटो छैन रहेछ साथीहरू। फाइनली यति यो ल एपिएफको रहेछ यो, सशस्त्र प्रहरी बल हो। ल है साथीहरू, यति बेला फाइनली हामी यो मालमा आइपुगेका छौँ साथीहरू। यति बेला यहाँ चेकिङ हुँदैछ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। नेपालतर्फ चाहिँ एपिएफले यहाँ नाम अभिलेख गर्ने काम गरिरहेको छ भने यो बिचमा चाहिँ नि यति बेला मालको पुलको बिचमा चाहिँ ढोका छ। दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, माल हो यो, मालको पुल भनेको यही हो। माल माल भन्थ्यौँ हामी, अहिले यसरी चाहिँ यो बिचमा चाहिँ ढोका राखिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला ढोका छ है साथीहरू, यो चाहिँ ढोका हो। दर्शकवृन्द यति बेला हामी माल र घस्कुको बिच किनार खोला यो महाकालीमा यति बेला छौँ। यता माल हो, पारी घस्कु। अब भने चाहिँ नेपाललाई छोडेर भारततर्फ चाहिँ यति बेला लागिरहेका छौँ। यो मालको पुल तरेर जानुपर्ने हुन्छ। यति बेला मालको यो पुल तर्ने काम हुँदैछ भने जय महाकाली, जय महाकाली, ल ढोक दिया, जय महाकाली। महाकालीको यति बेला यो खोला हो है त साथीहरू। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला है। हामी यति बेला भने चाहिँ नेपालपट्टिको जहाँ चाहिँ यो महाकाली पुलमा चाहिँ ढोका छ, झोलुङ्गे पुलमा, त्यो ढोका क्रस गरिसकेका छौँ भनेदेखि अब भने चाहिँ इन्डियाको पनि फेरि ढोका रहेको छ। इन्डियाको ढोका जहाँ चाहिँ यो पुलमै छ, दुईवटा ढोका छन्। त्यो दुईवटा ढोकामध्ये नेपालको हामीले चाहिँ क्रस गरिसकेका छौँ भनेदेखि अब भने चाहिँ हामी साथीहरू पारी भारतको ढोका क्रस गर्दैछौँ। तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ, भारतको यो ढोका हो, यो जुन मालपुलमा राखिएको ढोका। साथीहरू अब भने चाहिँ यहाँबाट हामी भारत क्रस गरिसकेका छौँ। ल है त साथीहरू, यहाँदेखि चाहिँ खिच्न पाइँदैन साथीहरू, खिच्न पाइँदैन। ल फाइनली साथीहरू यति बेला चेकिङ पनि भइसकेको छ। नागरिकता नम्बर नामसहित उहाँहरूले चाहिँ अब लेख राख्नु हुँदो रहेछ। ल फाइनली यति बेला हामी घस्कु होइन, घस्कुमा आइपुगेका छौँ। पछाडि तपाईँले देख्न सक्नुहुनेछ, गाडी पनि ठ्याक्कै लागिसकेको छ साथीहरू। ल
फाइनल्ली हामी अब
चलिहाल्ने। ल साथी, ल कहाँ चढौँ?
एकजना जानु नि, हजुर जानु, बस्नु, हिँड्दै गर्नु।
ल ल ल ल ल फाइनली यति बेला हामी घस्कु होइन, घस्कुमा आइपुगेका छौँ। पछाडि तपाईँले देख्न सक्नुहुनेछ, गाडी पनि ठ्याक्कै लागिसकेको छ साथीहरू। ल
फाइनल्ली हामी अब।
चलिहाल्ने। ल साथी, ल कहाँ चढौँ?
एकजना जानु नि, हजुर जानु, बस्नु, हिँड्दै गर्नु।
ल ल ल ल तपाईँ कता फर्किनु पर्यो?
म अब यहाँबाट फर्किनु परेन, नेपालमा हजुरहरूलाई पुगाएर होइन।
ओहो ल धेरै धेरै धन्यवाद ल तपाईँलाई।
राम्रोसँग शुभयात्रा है।
ल ठ्याक्कसँगले चाहिँ नि यति बेला उहाँले हामीलाई यहाँ ल्याइपुर्याउनु भएको छ, उहाँहरूप्रति एकदमै धेरै धेरै धन्यवाद, कृतज्ञता छौँ साथीहरू। यसको घस्कुमा छौँ भनेदेखि अब यति बेला हाम्रो सामान पनि यहाँ लोड भइसकेको छ साथीहरू। यति बेला छिरिसक्नु भएको छ। मेरो ठाउँ चाहिँ कता? यहाँ छ। ए ल ल ल छिर्यौँ है त अब।
त्यसलाई मुनि नै राख्ने
ल साथी हो, तपाईँ सर्नु तपाईँ।
पातलो मान्छे।
ल जय दुम्लिङ, दुम्लिङ होइन अब त कहाँ आइसक्यो यार। ल साथीहरू ल है, हाम्रो सानो जेसिबी बाँस ल्याउने, इलामदेखि बाँस ल्याउनु हुने हुनुहुन्छ है उहाँ चाहिँ। ल सबैको जय होस्, जय दार्चुला। श्रमदाताहरू केही छ?
एकदम ठिक छ।
ठिक छ।
बिहान पानीले भिजेर मुसो भयो।
भोक लागेको छ कि छैन?
अलि
अलिअलि भोक लागेको छ है।
पेट दुखिया छ।
पेट दुखिया छ।
भेडाहरू याद आउँदैछ छैन।
च्याङ्रा भेडा त छोडियो अब।
अब छोड्यो।
छोड्यो, एकदम राख्सा, फाक्सा र राख्सा।
फाक्सा र राख्सा।
झन् खतरा।
च्याप्टी च्याप्टी।
अनि ढोक दिया।
ढोक दिया। ल हेर्नुहोस् है साथीहरू। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला श्रमदाताहरू अब भने चाहिँ धारचुला जाँदै हुनुहुन्छ है। यो घस्कुबाट मालको पुल तरिसक्नु भएको छ। घस्कु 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 जाँदै हुनुहुन्छ। पिच कालोपत्रे पिच भेटिसक्यो अब त साथीहरू। फिलिली पो कुद्दैछ त यो त।
पारिपट्टि चाहिँ
पारिपट्टि चाहिँ पारिपट्टि कस्तो छ?
खुट्टा दुख्ने। भित्ता छाम्ने।
के गर्नु?
पारिपट्टि पुरा जुका छ।
जुका छ।
जुकै जुका छ आज पानीमा, पानीमा
बाटो भित्ता छाम्ने बाटो।
नेपाल सरकार बाटो त बाटै हो नि।
डाँडा काटी जान्नु त जान्ने, अति जान्ने, कडा त कडा धेरै।
अब नभनौँ।
ल है साथीहरू, यति बेला यो माथिबाट चाहिँ पानी झरेको छ। यो हाइड्रो पावरको पानी हो। ऊ माथि आज झर्या रहन्छ। ल ल ल ल ल, गाडीमा नहिँडेको धेरै दिन भएछ, डर डर पो लाग्दैछ त हौ।
च्याउ न बनाउँछ त।
टर्निङमा त निकै।
सर, तपाईँ कति पर्न चढेको?
अढाई।
अढाई महिना
भनेपछि 90 90 100 दिन पुग्न आँटो।
हामी चाहिँ
त्यसो भने तपाईँको भाडा चाहिँ डबल लाग्छ है।
नेपाल सरकार तपाईँ एउटै हुनुपर्छ अब।
अब दुईजना
नेपाल सरकार पनि 100 दिन पुग्न आँट्यो।
ल दर्शकवृन्द, यति बेला हामी घस्कुदेखि पनि अगाडि बढिसकेका छौँ र साथीहरू पछाडि आउँदै हुनुहुन्छ। अरू गाडी थियो कि थिएन?
अगाडि हजुर,
एउटा अगाडि गयो,
पछाडि पनि छ।
ल आज हाम्रो बास कहाँ हुन्छ?
आज हाम्रो बस अब होला।
गाडीभित्र गाडीभित्र हो
गाडीमै हुन्छ। है।
अब यहाँदेखि
अब यहाँदेखि जाने, खाना खाने होइन, खाना खानेपछि त अब गाडी चढिहाल्ने।
खलङ्गा, खलङ्गादेखि हामी अत्तरिया, अनि अत्तरियाबाट रात हामी अत्तरिया पुग्दै रात पर्छ।
होइन, बिहान
भोलि बिहान 7-8 बजी।
अनि फेरि अत्तरियाबाट दिनभरि अनि रातभरि।
है,
मजा छ, हजुर।
मजा छ है। ल है साथी, यसरी हामी चाहिँ जाँदैछौँ अहिले। इन्डियाको बाटो यस्तो छ, नेपालको पारी त्यस्तो छ, कम्ती बिजोग छ त।
फेरि बाबाले पनि मैले जस्तो उल्टो लाउनुपर्छ।
बेस उल्टो लाउनु भएछ। रातमा हो कि हतारमा?
हतार हतार।
सामान बोकेर भिजेको। होइन, हाँगमा।
होइन, ह्याङमा बेलुका खानु भएको थियो होला नि त।
हाँगमा।
खोला देख्नुहुन्छ नि, यही खोलामा माथि चाहिँ माननीयज्यूहरू अड्किराख्नु भएको छ अरे क्या।
राप्ला खोला।
राप्ला होइन, माल र यो सुनसेराको बिचमा यही खोलामा माननीयहरू चाहिँ माथि अड्किराख्नु भएको छ भन्ने कुरा आएको छ है।
सुनसेरा।
पानी आयो होला, अस्ति पनि बिजोग गरेर आएको भन्ने।
ल बिजोग छ अरे भन्ने कुरा छ।